नेपालको लोकदोहोरी सङ्गीत क्षेत्रमा एउटा यस्तो नाम छ जसले गाउँको माटोको गन्ध, दुःख, सङ्घर्ष, प्रेम र समाजका वास्तविक कथाहरूलाई गीत मार्फत जनतासम्म पुर्यायो। त्यो नाम हो प्रकाश सपुत। आज प्रकाश सपुत केवल एक गायक मात्र होइनन्, उनी नेपाली समाजको आवाज बनेका छन्। गाउँघरका कथा, गरिबी, वैदेशिक पीडा, सामाजिक विभेद र नेपाली संस्कृतिलाई उनले आफ्नो गीतमा जीवन्त बनाएका छन्। प्रकाश सपुतको वास्तविक नाम हो प्रकाश विक हो। उनको जन्म बागलुङ जिल्लाको धन्जा गाउँमा विक्रम सम्वत 2047 साल भदौ 21 गते भएको थियो। सामान्य परिवारमा जन्मिएका प्रकाशको बाल्यकाल धेरै सङ्घर्षपूर्ण थियो। गाउँघरको सामान्य वातावरण, आर्थिक समस्या र परिवारको कठिन अवस्थाबीच उनले आफ्नो सपना हुर्काएका थिए। उनका बुवा बलबहादुर विक, आमा बिना कुमारी विक साधारण परिवारका सदस्य थिए। परिवारमा आर्थिक अवस्था कमजोर भए पनि संस्कार र मेहनतको कमी थिएन। बाल्यकालदेखि नै प्रकाशलाई गीत सङ्गीतप्रति गहिरो रुचि थियो। गाउँमा हुने मेलापात, सांस्कृतिक कार्यक्रम र दोहोरी प्रतियोगितामा उनी सानैदेखि सहभागी हुन्थे। विद्यालय जीवनमा पनि प्रकाश निकै सक्रिय थिए। पढाइसँगै गीत गाउने, अभिनय गर्ने, कविता लेख्ने उनको बानी थियो। गाउँमा धेरै अवसर नहुँदा पनि उनले आफ्नो प्रतिभालाई कहिल्यै दबाएनन्। आर्थिक अभावका कारण उनले जीवनमा धेरै कठिनाइहरू भोग्नु पर्यो। कहिलेकाहीँ पढाइ खर्च जुटाउन पनि समस्या हुन्थ्यो। तर सङ्घर्षकै बीचमा उनले एउटा सपना देखेका थिए, नेपाली सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउने। समय बित्दै जाँदा प्रकाश सपुत काठमाडौँ पुगे। राजधानी आएपछि उनको सङ्घर्ष झन बढ्यो। बस्ने ठाउँको समस्या, आर्थिक अभाव, कामको खोजी र सङ्गीत क्षेत्रमा अवसर पाउनुपर्ने चुनौती, यी सबै कुराले उनको जीवन कठिन बनायो। सुरुवाती दिनहरूमा उनले धेरै साना कार्यक्रमहरूमा पनि गीत गाए, कहिले स्टुडियो धाए, कहिले लोकदोहोरी साँझमा प्रस्तुति दिए। तर उनको प्रतिभालाई चिन्न धेरै समय लागेन। उनले पहिलोपटक मुसु मुस हाँसिदेऊ गीतबाट चर्चा कमाउन थाले। त्यसपछि उनको स्वर, लेखाइलाई दर्शकले मन पराउन थाले। तर वास्तविक सफलता भन्ने एउटा गीतले ल्यायो, बोलमाया। बोलमाया गीत सार्वजनिक भएपछि नेपालभरि सनसनी माचियो। वैदेशिक रोजगारीका कारण परिवारबाट टाढा भएका नेपालीहरूको पीडा समेटिएको यो गीतले लाखौँ मानिसको मन छोयो। गीतको कथा यति भावुक थियो कि धेरै मानिस रोए। यही गीतले प्रकाश सपुतलाई नेपाली सङ्गीत उद्योगमा स्टार बनायो। त्यसपछि उनले लगातार समाजका वास्तविक कथामा आधारित गीतहरू ल्याउन थाले। गलबन्दी फुटेका चुरा, बदला बरी लै, पीर सकम्बरी जस्ता गीतहरूले नेपाली समाजको यथार्थ चित्रण गरे। विशेष गरी गलबन्दी गीत अत्यन्त चर्चित भयो। गाउँघरको मौलिक संस्कृतिलाई आधुनिक शैलीमा प्रस्तुत गरिएको यो गीतले युट्युबमा करोडौँ भ्युज पायो। नेपाली लोकगीतलाई नयाँ पुस्तामाझ लोकप्रिय बनाउन प्रकाश सपुतको ठूलो योगदान मानिन्छ। उनका गीतले केवल मनोरञ्जनका लागि मात्र हुँदैनन्, प्रत्येक गीतमा समाजलाई केही न केही सन्देश हुन्छ। कहिले गरिबको पीडा, कहिले वैदेशिक रोजगारीको दुःख, कहिले महिलामाथिको अन्याय त कहिले जातीय विभेद, उनले आफ्नो सिर्जनामा समाजका गहिरा विषय उठाएका छन्। पीर गीतले त झन नेपाली राजनीतिदेखि जनयुद्धपछिको अवस्थासम्मको बहस सिर्जना गर्यो। गीत विवादमा परे पनि प्रकाश सपुतले सत्य बोल्न डराएनन्। यही कारणले धेरै मानिस उनलाई साहसी कलाकारका रूपमा हेर्छन्। सङ्गीतसँगै प्रकाश सपुत अभिनय क्षेत्रमा पनि सक्रिय छन्। उनले नेपाली चलचित्र परदेशी 2 लगायतका फिल्ममा अभिनय गरेका छन्। अभिनयमा पनि दर्शकले उनको कामलाई धेरै रुचाएका छन्। उनको वैवाहिक जीवन पनि सुखद छ। उनकी श्रीमती बिन्दु बोहरा हुन्। परिवारसँग निकै नजिक रहने प्रकाश सपुत आफ्नो सफलताको श्रेय आमा बुवा र परिवारलाई दिन्छन्। प्रकाश सपुतको अर्को विशेषता भनेको उनको सरलता हो। यति धेरै प्रसिद्धि पाएपछि पनि उनी गाउँघरको संस्कृति, सामान्य जीवनशैलीसँग जोडिएका छन्। उनी आफ्नो गाउँ, भाषा, संस्कृतिलाई कहिल्यै बिर्सिँदैनन्। आज प्रकाश सपुत नेपाली लोक सङ्गीतका एक चम्किला तारा बनेका छन्। नेपाल मात्र होइन, विदेशमा रहेका नेपाली माझ पनि उनको ठूलो फ्यान फलोइङ छ। उनका गीतहरूले नेपाली समाजलाई सोच्न बाध्य बनाएका छन्। उनले प्रमाणित गरेका छन् कि सङ्घर्ष गर्ने मानिसले एक दिन सफलता अवश्य पाउँछ। गाउँको एउटा सामान्य केटा आज करोडौँ नेपालीको मन जित्न सफल भएको छ।
प्रकाश सपुतको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो भने, यदि सपना ठुलो छ भने सङ्घर्ष पनि ठुलो हुन्छ, तर मेहनत, धैर्य, आत्मविश्वास कहिल्यै नछोड, सफलता अवश्य प्राप्त हुन्छ। आज पनि प्रकाश सपुत निरन्तर नेपाली सङ्गीत क्षेत्रमा सक्रिय छन्। उनले नेपाली लोक संस्कृतिलाई विश्वसम्म चिनाउने काम गरिरहेका छन्। भविष्यमा अझ धेरै उत्कृष्ट गीत र सिर्जना दिने अपेक्षा उनका दर्शकहरूले गरेका छन्। सङ्घर्षबाट सफलता हासिल गरेका नेपाली कलाकार प्रकाश सपुतलाई हाम्रो सम्मान र शुभकामना छ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।